अटो घुमाउँदैछौ धुलोवाला। मलाई भेडा ल्याउन भुलेछ है क्या, फिक्का फिक्का देखियो होला क्या। छोरा किन हाल्दिन? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज मैले सेल्फी क्यामेराबाट मेरो भ्लग स्टार्ट गरेँ अनि हजुरहरू मेरो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु भइसकेको छु म कहाँ छु भनेर। म करिब 2 दिन अगाडिदेखि म धरानमै बटारिरहेको छु। मैले भ्लग अपलोड नगरेको नि ट्याक्कै 3 दिन भएछ है। अनि यस्तो हुन्छ नि त, अब कति टाइम म बाहिर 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 थिएँ, हजुरहरूले पनि देखि नै रहनु भएको छ। अनि बुढासँग नबसेको, बुढासँग के भन्छ टाइम स्पेन्ड बुढासँग बुढाबुढीसँगै समय नबिताएका, टकटक नेपाली बोल्दिउँ होइन, बुढाबुढीसँगै समय नबिताएका पनि धेरै दिन भइसकेको रहेछ साथीहरू। म बाहिर त्यत्तिकै लखर लखर डुले हो त साथीहरू, मेरो पनि काम थियो नि त। तपाईँहरूले बुझ्नुहुन्छ थाहा छ मलाई होइन, तर नबुझ्नेहरूले धेरै गाली गर्नुहुन्छ, बुढासँग नबसेर लखर लखर घरि यता घरि उता घरि यता घरि उता गरेको भन्नुहुन्छ। त्यही भएर पनि भ्लग स्लग बनाउनु छोडिकन म 2 दिनसम्म बुढासँग बटारिएर लठारिएर हिँडेर डुलेर खाएर बसेँ साथीहरू है। सो आऊ न, तिमी चाहिँ टोइलेट गएर आएको सुत्छु, कस्तो मजाले आँखा पुसेको हौ त्यहाँ हेर, यहाँ आऊ हेर, हामी बुढाबुढी रमाइलो गरेको कि होइन 2-2 दिन 3-3 दिन। म चाहिँ उठेर मुख धोएर फ्रेस भयो, त्यही भएर म एकदमै यस्तो मुख नगर न, जाऊ सुत, लु सुत, सुतिहाल त उता जाऊ, ल सुत सुत।
नलिनु गर्छु ल।
म उठेर ब्रस स्रस गरिसकेँ साथीहरू, अनि म मुख पनि धोएँ, त्यही भएर म एकदम चखिलो भएको छु। मेरो बुढा भर्खर उठेर टोइलेट गएर आउनुभयो, त्यही भएर ऊ अलिक बोधो हुनुभएको छ होइन। सो अब म चाहिँ अलिकति यसो स्किन केयर गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भइसक्यो कि म आज कहाँ जानेवाला छु र कोसँग भेट्नेवाला छु। यस्तो गर्छ साथीहरू। कहाँ हो तिमी राजु? चुप लागेर सुत्छौ कि हाई हाई गर्छौ फेरि?
गुड मर्निङ।
गुड मर्निङ सुलुलुलु। बिहान बिहान तपाईँहरू देख्न सक्नुहुन्छ धरानको एकदमै सुहाना मौसम है, चटर लाएर आजभोलि त त्यही पनि देखिरहेको छ, किनभने त्यस्तो साह्रो ढुसीहरू लाग्ने बेला भइसकेको छैन। उता जङ्गलतिर चाहिँ पुरा ढुसे लागिसकेको छ। अनि कता हो तिमी चाहिँ?
यता
अनि हजुरहरूले मेरो के भन्छ थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ आज चाहिँ के गर्नेवाला छु भने नि बुढा के गर्छु आज?
सुटिङ।
ती त भएन।
अब मुखमा नखा भनेर कराइहाल्छु, अब गालामा हान्दै गर्ने।
अन्त साथीहरू अब धेरै भइसकेको थियो। पहिला पहिला त पवन भाइसँग पनि हाम्रो रिल्सको भिडियोहरू आउँथ्यो होइन। अनि उसँग बनाउने रिल्स चाहिँ हामीले एकछिन 15 सेकेन्ड यसो ही गरेर बनाएको जस्तो हुँदैन, टाइम लाग्छ नि त। अनि त्यही भएर आज चाहिँ हामी रिल्स सुट गर्नको लागि चाहिँ कोसीको किनारामा जाँदैछौँ, जहाँ चाहिँ मेरो बुढा पनि आउनुहुन्छ सपोर्ट गर्नको लागि। मेरो रिल्समा चाहिने कपडाहरू लिएर चाहिँ भाइरस इटरी आउनुहुन्छ। अहिले चाहिँ म इटरी जानु लागेको, मेकअप पनि गर्न पर्यो नि त साथीहरू, राम्रो त देखिन पर्यो होला नि त नि बुढा। ल तिमी त्यो मैले भनेको लुगाहरू लिएर आऊ ल।
ल
म चाहिँ गएँ साथीहरू इटरी, खाना साना खाएर आऊ है बुढा, फेरि त अलपत्र पर्दै फेरि आउला हौ, मैले फेरि ठिक मान्दिनँ।
तिमीले पनि खाएरै बस्नु नि फेरि।
ल ल साथीहरू, अब चाहिँ फर्स्टमा हामी ढिला नगरिकन इटरी लागौँ। अहिले चाहिँ लगभग लगभग यहाँनिरको काम कुरोहरू सिधिसकेको छ। यतातिर यो सिसाको झ्याल हाल्ने भयो होइन। अनि यो चाहिँ नयाँ मार्बल चाहिँ टिकटिके बाला लायो, पहिलाको मार्बल चाहिँ हाम्रो यस्तो थियो। भरे कस्तो सानो भएको बेला फिल भएछ। ओहो, हाम्रो पार्लरको काम यस्तो गरेछु होइन। को यो रिल्स सुट गर्न जानु लागेको नि को चाहिँ? तिमीहरूको त आज पिकनिक छ नि होइन?
जान आँटेको हामी बस्ती गर्नु ल, मेरो माइहरू छ।
ए हो, ल ल ल जाऊ जाऊ, पैसा दिनु। तिमीहरू मेरो छोराछोरी हो, अर्कोलाई पैसा माग्नु लाज लाग्दैन? हेर हेर हेर्न आएको हेर्न यहाँ कहिले किने हौ मैले? ए तिमीहरू पनि यस्तो गर्छ होइन, फुल भ्लग हेरिनस् होइन? फुक्का जिन्दगी तिमीहरूले धरी भ्लग हेर्नु छोडिस् होइन? भो भो नबोला तिमीहरू भो। ओहो, अस्ति मैले साथीहरू युट्युबमा आइफोन 17 प्रो म्याक्स किनेको भिडियो राखेको थिएँ होइन। अम्मामामा धेरैजनाले मलाई बधाई छ, बधाई छ भन्नुभयो होइन, ल ठिकै छ, फ्रीको बधाई पनि लिदिउँ भनेर मैले लिदिएँ।
ल्या
मलाई यति कुरा चाहिँ के कन्फर्म भयो भन्नुपर्दा साथीहरू, कसैले पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु नहुँदो रहेछ है।
म त टिकटकमा क्लिप हेरेको त्यही पनि भ्याउँदिनँ क्या
टिकटकको क्लिप हेरेर तिमीहरूले मलाई आइफोन 17 प्रो म्याक्स माग्ने, अनि मैले त्यो भिडियो हालेँ होइन, त्यो हाल्दाखेरि अम्मामामा धेरैजनाले चाहिँ अन्तिमसम्म नै हेर्नु भएछ होइन। अनि धेरैजनाले चाहिँ अन्तिमसम्म हेर्नु, म्याक्सिमम मान्छेहरूले चाहिँ अन्तिमसम्म हेर्नु भएन, जसले भिडियोलाई अन्तिमसम्म हेर्नु भएको थियो उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। तर धेरैजनाले चाहिँ हच्चसुरमा बधाई छ बेबु, कङ्ग्रेचुलेसन बेबु भने त्यसै हच्च भिडियो त कसैले अन्तिमसम्म हेर्नु हुन्न रहेछ भन्ने मलाई त्यति चाहिँ कन्फर्म भयो क्या। अनि त्यो अब अहिले पनि म भन्दिनँ, त्यो मैले किनेको चाहिँ होइन साथीहरू, तर कसले किनेको भनेर चाहिँ हजुरहरूले भिडियोको अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होला। हजुरले त्यो भ्लग पनि हेरेर कमेन्ट गर्न सक्नुहुन्छ होइन।
सेतै दिदीको के क्या हो?
अनि सो त्यही हो साथीहरू, अब आज चाहिँ हाम्रो स्टुडेन्टहरूको, स्टाफहरूको अनि म्यामहरू सबैजना चाहिँ आज पिकनिक डे छ साथीहरू। म चाहिँ आज पिकनिक जान नभ्याउने भएँ किनकि मेरो रिल्स सुट गर्नुपर्नेछ होइन। पवन भाइसँग धेरै लामो समयपछि चाहिँ पवन भाइसँग अब मेरो फेरि रिल्स आउनेवाला छ। अहिलेको हाम्रो जल्दो बल्दो कसले अब भन्दिनँ होस् के भन्नुलाई, त्यही भएर भाइ रिसायो भने होइन। अनि भाइसँग रिल्स सुट छ, सो त्यही हो। अनि म चाहिँ मेकअप गर्न आएको, म्याम आउँदै हुनुहुन्छ, यिनीहरू चाहिँ अहिले जान्छन्, बटारिँदै बटारिँदै जान्छन् यिनीहरू पिकनिक।
फेरि हामी खाउँदै खाइदिनु पर्ने क्या, फेरि आएर रेडी हुनुपर्ने छ।
ओहो हो, ल ल ल जाऊ जाऊ जाऊ, के ला के देखाउन आँट्यो नि, नयाँ फोन किने कि?
हेर्ने एउटा कुरा हेर्ने ए फोन देखाउन आएको के हो?
ओ आमामामा यस्तो गरिस् होइन, किन्यौ होइन तिमीले नि आइफोन किन्यौ होइन, आफू किनेको थियो, त्यही भएर मलाई खै तपाईँको 17 भनेर सोधिदिँदैछ, यस्तो गर्यो होइन बहिनी।
ढिलो भइसक्यो,
ल जाऊ जाऊ, गएर आउँछौ फेरि तिमीहरू, कति बेरमा आइहाल्छौ होला नि त होइन।
आधी घन्टा
एकजना मात्र गए त हुन्छ के, दुईजनै लठाएर चाहिँ जानुपर्छ।
छोरा मान्छे
छोरा किन हाल्दिनँ, छोरा मान्छेले चाहिँ तिमीहरूलाई निल्छ जाँदा जाँदै, कस्तो चाहिँ अप्ठ्यारो हुन्छ हौ।
अप्ठ्यारो हुन्छ नि त कहिले पुऱ्याइदिनु न छिटो, जति भए पनि हुन्छ, 500 देखि तल
कति रुपियाँ? 500देखि तल, त्यही एउटा 500को नोट छ, त्यो पनि लान्छौ तिमीहरू।
दिनु त्यही अहिले ल्याइदिन्छु।
यस्तो गर्छ साथीहरू, देख्नुभयो नि। गाइस मेरो चाहिँ अहिले मेकअपको सुरुवात भइसकेको छ है। के गर्नु, दल्न त मन थिएन तर दल्नै पर्ने भयो है। अनि अहिले चाहिँ भर्खरै हामी चाहिँ भर्खरै अब अहिले सेतो दल्ने कार्यक्रममा छौँ, फाउन्डेसन लगाउँछौँ। भर्खर बेस मात्र बनाउँदाखेरि चाहिँ कसैलाई पनि राम्रो देखिँदैन, फुल लुक कम्प्लिट भएपछि मात्र राम्रो देखिने हो। त्यही पनि यसो तपाईँहरूले त मलाई सधैँ देखिरहनु भएको हुन्छ, यति देखाउँदा त केही फरक पर्दैन भनेर चाहिँ देखाइदिइहालेको। अब मेकअप गर्दै जाउँ अनि एकछिनमा राम्रो भएपछि फेरि आँखा जल्ला नि त होइन। मेकअप गर्नु थालेपछि चाहिँ पुरै यसरी भद्रगोल हुन्छ। यति सानो यत्रो यत्रो मुखलाई मेकअप गर्न नि कस्तो 1-1.5 घन्टै लागेको, 2 घन्टै लागेको, मलाई त कस्तो पिर पर्छ। जेसुकै लगाम राम्रो चाहिँ देखिन पर्छ साथीहरू। लिपस्टिक लगाएपछि भेटौँ ल, अहिले अलिकति कस्तो फिक्का फिक्का देखियो होला क्या।
जाडो महिनामा
साथीहरू म भइसकेँ रेडी, मेरो मेकअप पनि भइसक्यो रेडी। अब अहिले चाहिँ म अलमोस्ट सबै मेरो रेडी भइसक्यो। अनि भाइरसले चाहिँ हेर्न यहाँ सुटमा लाउनु पर्ने लुगाहरू बोकेर आउनु। ओहो के हो, नमस्ते गरेको छ त। ओहो सो साथीहरू खाना चाहिँ खाएको छैन, अनि त्यही भएर म चाहिँ चाउमिन खाँदै खाँदै जान लागेको छु होइन। कति पाप छ, ओहो ओहो, रिल्स खिच्न नि खासै सजिलो चाहिँ छैन। अब म बिहानै यता आएको नि त हिँडेर, नत्र मेकअप गर्नु कति टाइम लाग्छ अनि भ्याउँदैन। अनि बिहानै आएकोले केही पनि खाएको थिएन। अनि अब फेरि भात खाने फुर्सद पनि छैन, डाइरेक्ट हामी चाहिँ उहाँ कोसी पुग्न पर्ने हुन्छ। पवन भाइ र आन्टी चाहिँ अघि नै गइसक्नु भइसक्यो। अनि मेरो लुगाहरू ल्याउन बाँकी थियो, लुगाहरू सबै लिएर चाहिँ अब म चाहिँ चाउमिन खाँदै खाँदै जानुपर्ने हुन्छ। कस्तो भोक लागेछ नि, लिपस्टिक बिग्रिन्छ क्या, अलग्गै खानुपर्छ।
म पनि पाउरोटी खाएर आएको। ल अहिले चाहिँ सुहायो क्या हो, यो मेकअपमा हो नि त यो गर्ने।
हो
ए झर्न हल्ला उयो हल्लिन्छ नआशा के के हुँदैन,
के हल्लिन्छ?
आ होस्
चर्किन्छ नि फेरि मेकअप त।
चर्क्यो खाने हो। नाइस नाइस, आज रिल्स बनाउने हो। हजुरहरूले मेरो टिकटकमा हेर्न सक्नुहुन्छ साथीहरू।
बुढालाई चाहिँ ग्यास नखुवाउने छिटो हतार।
अनि आज स्पेसल हामी अटोमा जानुको कारण चाहिँ होइन, अब बुढाबुढीकै बाइक छ छन त, बाइकमा अब हेलमेट सेलमेट लगायो भने कपाल बिग्रिन्छ, यस्तो कुर्लुङ कुर्लुङ पारेछ। अनि यो गाला हेलमेटमा धसेर गालाको यो मेकअप पनि जान्छ भनेर चाहिँ अटोमा गएको क्या।
हेलो हेलो कता?
अब यस्तो हाम्रो अहिलेको
भाइरस भेना नमस्ते।
हेलो नमस्ते।
एउटा कुरा भनौँ, तिमी त अहिलेको जल्दो बल्दो इमरान हासमी हो नि त।
हजुर भन्नुहोस् न। हजुर
नमस्ते आन्टी, के छ हौ? धेरै समयपछि भेट भयो। ओहो ल यो चाहिँ नरुम है, हामी मेकअप गरेर आएको छौँ, गाह्रो पर्छ फेरि रुँदाखेरि।
मोस्टली उतै खाली होला कि उता अलिक भिड होला।
हुन्छ ल साथीहरू, धेरै पछि आमा छोरासँग भेट भइसकेको छ है।
ल जम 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 जम।
ल ठिक छ, ल जाऊ बुढा आऊ न। सो गाइस, अब फर्स्टमा चाहिँ हाम्रो अब के भन्छ टाइम धेरै लस नगरिकन चाहिँ होइन, हामीले चाहिँ फटाफट हाम्रो रिल्स चाहिँ सुट गरिहाल्नु पर्ने हुन्छ। फर्स्टमा चाहिँ हामी धुलन्धर के के भन्ने अहिले एकदमै हाइपमा आएको छ नि, एउटा मुभी चलिरहेको छ जसमा चाहिँ पुरै ब्ल्याक गेटअप गरेर चाहिँ अलिकति खतरा खतरा यस्तो यस्तो गर्न पर्ने हुन्छ नि, हामी हो त्यो वाला गर्ने भइरहेछौँ। सो भाइ पनि फुल ब्ल्याकमा छ नि। अब म पनि यो ब्लेजर लाउँछु अनि कालो टी सर्ट लाउँछु अनि कालो लङकोट लाएर चाहिँ म तपाईँहरूलाई मेरो फाइनल लुकमा भेट्छु है। यो मैले पोहोर परार सालै किनेको साथीहरू, मलाई ठुलो भएर मैले लगाएको पनि थिइनँ। ए यसको फेटा चाहिँ ल्याउन भुले, ए यहीँ रहेछ त, ए मलाई फेटा ल्याउन भुलेछ है क्या हो भनेको। आयो ल अब चाहिँ लाग्यो साथीहरू दुईटा गुन्डा।
ल
अहिले त म निशब्द भएको छु होइन, अनि अब आज दुई चारवटा रिल्स बनाउनु पर्ने हुन्छ। अब यसमा टक्कै यसमा चाहिँ हामी एउटा मात्र रिल्स बनाउनेवाला छौँ है। त्यही हो, एउटा फोटो खिच्देऊ न पुरा, तिम्रो मोबाइलमा कस्तो राम्रो आएको छ आज। सो गाइस, हामी चाहिँ यहाँनिर इन्डियन भाइब्स ल्याउनको लागि अटो घुमाउँदैछौँ धुलोवाला। ल भयो, कम्प्लिट भयो।
एकछिन हेर्छु ल कस्तो आउँदो रहेछ।
हेरौँ त, पकाइदिन्छु 1 2 3 भनिदिन्छु, सर्ट निक्ला है त, चस्मा लाएर भन्नुभयो है, म त डाइरेक्टर पनि हुन्छु कि क्या हो।
ल है त एकैछिन है।
ल भयो, क्यामेरा रोलिङ एन्ड एक्सन।
ल के हुन्छ है।
फेरि अब चाहिँ 1 2 3 भन्छु ल। ल 1 2 3 ढ्यान्टरा
ल ठिक छ।
मारो त हौ अनि। ओहो हो हो हो, जिसकी सर हो खै के आगे खै के नीचे जन्नत होगी, कायनात प्यार करे छैया छैया।
ओए
छोरा साइड प्लिज।
ल ल ल 1 2 3 गो।
साथीहरू, आज मौसम कितना सुहाना है। धन्न म अटोमा आएँ, मेरो कपाल अहिलेसम्म यस्तो जस्ताको त्यस्तै छ, तर पनि मैले सेटिङ स्प्रे हालेको छु नि त होइन। अनि यसरी नै मेकअपहरू नबिग्रियोस् भनेर, कपालहरू नबिग्रियोस् भनेर चाहिँ म अटोमा आउनुको मेन कारण त्यो हो। अनि ड्रेसहरू चेन्ज गर्न पनि सजिलो हुन्छ, अर्को ड्रेसमा पनि हामीले बनाउन पर्ने छ होइन। अनि यहाँनिर चाहिँ अब हाम्रो ड्रोन उडाउने कार्यक्रम छ है।
डोडन सुट भाइ, डोडन सुट,
अब हुन्छ ड्रोन सुट। के हुन्छ अरे बुढा?
डोडन सुट, डोडन डोडन जस्तै।
ड्रोन होइन होला हौ त्यस्तो त।
मम्मी त देखाउनु ल, उडाएँ है त मैले, उडाएँ दिदी।
ल ठिक छ, ल ओके।
ओके ल है त।
साथीहरू, अब हाम्रो अर्को के भन्छ लोकेसन चाहिँ हाम्रो बाँसमाथि गर्नेवाला छौँ।
गीत पछिबाट हाल्ने हो नि त साथीहरू, त्यही भएर त्यत्तिकै।
नाच्ने भन्ने लागिरहेको के
साउन्ड पनि हेर्दाखेरि चाहिँ फन्नी देख्छ होला है। मेरो बुढीले के सोच्दैछ, आज मैले भात खाएँ कि खाएन, त्यत्रो पैसा मैले पाएको भए के हुन्थ्यो भनेर सोच्दैछ कि के हो मेरो बुढीले। आज म कहाँ हिँडेको, कहाँ छु भन्दै सोच्दैछ कि।
मेरो बसाइदिएर है के।
कहाँ हिँडेको कहाँ
पक्रिने। ए ड्रोन यहाँ उड्दैछ होइन। ल काम हुँदैछ। हामी चाहिँ अलिकति टाढो बस्नु परेको छ। किन टाढो बस्नु परेको भन्दाखेरि ड्रोनले देखाउँछ भनेर क्या। भरे भिडियोमा आयो भने गीत हुँदैन त, कस्तो बिग्रिन्छ क्या फेरि। टुकु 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 टुक हे शिवजीको धुरीमा आहै आहै, शिवजीको धुरीमा दाउरा देऊ आहै, दाउरा छैन भने आलु देऊ आहै। अब सक्यो साथीहरू, त्यो चाहिँ पार्ट सक्यो। अब अर्को कुन गीत अरे बेस?
कसम हो कसम।
कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर होइन। ल
सो साथीहरू, मेरो अर्को लुगा लिएर म आइसकेको छु। हेर्नु न हौ, लुगा पनि यस्तो गर्ने हो। चप्पल फेरि 1 2 3 म आइसकेँ।
हेर्नु मम्मी एकचोटि। ओ my God,
यस्तै बनाइमा आएको क्या फोटो देखाएर हो।
कस्तो राम्रो देखेको, कडा देखाएको।
कसम हो कसम, कसम हो कसम। साथीहरू, हामी कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर अरे क्या।
कसम तिमी बिना ओके कहिले हुने छैन ए मेरो हजुर।
अहिले हामी चाहिँ मिनी हिरो हिरोनी रेडी भइसकेका छौँ। मैले पुतली लुगा लगाइसकेको छु, देख्न सक्नुहुन्छ है।
एकदम पिडी। ओ my God, आज बेबुदीलाई त छुट्टै देखिएको छ कि म त हेरेर आज ढल्नै आँटेँ।
ओहो
अहिले भाइरस भिनाले मार्नुहुन्छ मलाई।
नढल है नढल, तिम्रो गर्लफ्रेन्डले पनि मेरो मोडल आज। ल साथीहरू, अब चाहिँ हाम्रो रिल्स सुट गर्नुपर्ने हुन्छ। दिन ढल्दै ढल्दै जाँदैछ, जति सक्दो हामीलाई अर्को पनि रिल्स बनाउनु छ क्या। अब मौका पाइँदैन घरिघरि, बल्ल बल्ल त टाइम यसरी छुट्याइएको छ। सो मौका पाएको बेला चाहिँ जति सक्दो चाहिँ गटङ डङ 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 रिल्स बनाइहाल्नु पर्ने हुन्छ। सो तपाईँहरू धेरैजनाले पवन भाइको र मेरो चाहिँ सँगै रिल्स आएको चाहिँ एकदम मन पराइदिनुहुन्छ। सो त्यही भएर पनि हामीले टाइम निकालेर आज रिल्स सुट गर्दैछौँ, हेर्न चाहिँ नबिर्सिनु होला।
अलिकति ल हिरोनीलाई बोक्दैछु म।
परेन, हिरोनलाई बोक्नु पर्छ त। Thank you. ल साथीहरू, मेरो बुढाले मलाई बोक्दै हुनुहुन्छ। पवन भाइको त्यहाँ सिङ्गल सर्ट हुँदैछ।
ए मेरो हजुर,
मेरो हजुर उतार भारी भयो होला।
उल्टो भयो, उल्टो भयो।
बनी उड़ती फिरू मस्त गगन में, आज मैं आजाद हूँ दुनिया की चमन में। तिमी छौ र त माया मोहनी। यसलाई त शीतल हो, यो त गर्मीमा चलाउनु।
मुनि जानुहुन्न साँच्चै, गाह्रो छ त, त्यस्तो छेउमा जानुहुन्न।
ए हो, गर्मीमा त लो हावा दिने रहेछ। मुनि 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 बस्छ भने ओ गयो। ओइ कता हो अहिले, कपाल उडाइदियो भने छैन फेरि। हाम्रो बोक्ने गोड्ने कार्यक्रम चल्दैछ, यसलाई चाहिँ नेगेटिभ वेमा नलिनु होला, किनभने यो भनेको चाहिँ जस्ट एउटा एक्ट हो, सुट हो होइन। त्यसलाई चाहिँ तपाईँहरूले त्यही अनुसारले लिन पर्छ जस्तो लाग्छ मलाई। तर कति नराम्रो सोच भएको मान्छेहरू नि हुन्छन्, हेरेर बुढालाई पनि सँगै लगेर बुढालाई देखाइ देखाइ अर्को केटाको माथि कुद्या उफ्रिया छ भन्नु सक्छ। भाइ हो, मेरो प्यारा भाइ हुन्, बुझ्नुभयो नि है। Don't be thinking negative.
Negative जय हो।
ए म त खतरै इङ्ग्लिस बोल्ने भयो क्या हो। साथीहरू, हाम्रो अर्को रिल्सको क्लिपहरू पनि लगभग सबै कम्प्लिट भइसक्यो। अब हामी चाहिँ सयारा मुभीको वाला उ गर्ने वाला। फेरि सयारा मुभी भन्ने बित्तिकै त्यो कट्टु सट्टु खोलेर उ त्यहाँ पानीमा हाम फाल्ने सोच्नु होला, त्यो वाला होइन, हाम्रो भलाद्मी वाला कुर्ता र पेन लाउने वाला हो। सो अब अर्को रिल्सको लागि चाहिँ मेकअप र हेयर चाहिँ सबैमा एउटै हो साथीहरू, किनभने हामीले मेकअप आर्टिस्ट ल्याएको छैन, त्यत्रो मेकअप आर्टिस्टै ल्याएर रिल्स बनाउने खालको नि औकात चाहिँ मेरो भइसकेको छैन। मेकअप र कपाल त्यही हो, जस्ट ड्रेस मात्र मैले सक्ने भनेको ड्रेस मात्र चेन्ज गर्न सक्ने हो। अब ड्रेस चेन्ज गर्ने अनि फेरि भेट्नुपर्छ हामी अर्को ड्रेसमा। So guys,
New looks.
Wow, pretty Saiyaara.
अब हाम्रो अर्को रिल्सको लागि हामीले फटाफट गर्नुपर्ने हुन्छ, किनकि अहिले लगभग 3 बजिसकेको छ। अनि हाम्रो रिल्स छिटो छिटो गरेर भ्यायो भने चाहिँ म तालतलाया पनि जानेवाला छु, किनभने हाम्रो अब बिहानै तपाईँहरूलाई देखाइहालेँ, हाम्रो पार्लरबाट चाहिँ हाम्रो स्टाफ, स्टुडेन्ट, म्याम सबैजना उहाँ पिकनिकमा हुनुहुन्छ।
A picnic.
तालबाट मैले त्यहाँ गएर 2 थाल बजाउँछु। जाउँ भाइ। अब
पछाडि जान्छु यो वे।
यहाँ त मेरो भलात्मी रोल रहेछ क्या, चुप्प लागेर बस्ने, अनि माया लाग्दो हो नि, अनि माया लाग्दो भएर हेर्ने।
ल है त, ल ल ल ल क्यामेरा घुम्दैछ है ल। तिमी बोल्ने होइन क्या, म हामी बोल्ने हो क्या
टोलायो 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 झस्क्यो। अब पुला खानु भ्याइन्छ जस्तो छ।
है।
ताल तलाया जाने। साथीहरू, फाइनली अहिले चाहिँ हाम्रो अलमोस्ट सबै सुटहरू कम्प्लिट भइसकेको छ, जुन चाहिँ हजुरहरूले हाम्रो इन्स्टाग्राम टिकटकमा देख्न सक्नुहुन्छ है। हामीले इन्स्टामा चाहिँ कोल्याब गरेर हाल्छौँ, टिकटकमा चाहिँ हामीले भाइले त्यो इन्डियावाला गीत, इन्डियन गीतको हाल्छ भने चाहिँ मैले चाहिँ नेपाली गानाको हाल्छु टिकटकमा चाहिँ है। सो अब अहिले चाहिँ कुर्ता लगाएको छ, अलिकति चिसो चिसो पनि छ। मैले यस्तोवाला कुर्ता फर्स्ट टाइम लगाएँ कि क्या हो है।
कस्तो दामी देखिरहेछ।
हो राम्रो देखियो होइन होला?
हो लु
होइन। 1 2 1 2 3 1 2 3 गरेर 1 2 3 गरेर चपक्क 1 2 3।
मान्छे धेरै। 1 2 3।
ल आन्टी, अब हामी चाहिँ जानुपर्ने हुन्छ है। अटोमा चढेर भटटटटट परेर जाने हो। अब फेरि फेरि भेट्दै गर्नुपर्ने हुन्छ है, यसो मौका मिलाउनु पर्ने हुन्छ क्या।
अब तपाईँ बिजी, भाइ भाइ बिजी, म बिजी, उफ मेरो बुढा त झन्।
जति बिजी भयो भने हाम्रो माया जहिले अमर रहन्छ।
यस यस यस। ल जाउँ है अब गटङटङ, के गर्नु गाह्रो छ।
कडाइ कडाइ कडा। हुन्छ
ल भाइ मजेदार भयो।
हुन्छ
ल अब फेरि भेट्दै गर्नुपर्ने हुन्छ, अहिले चाहिँ जान्छु। ल मलाई बिदा दिनुहोस् प्लिज, प्लिज मलाई बिदा दिनुहोस्।
हुन्छ हुन्छ हस्
ल गयौँ है।
हुन्छ।
ल यता आरती र भाइको
ल भरे अगाडि जानुहोस् ल भाइ।
हजुर सिधै जाने हो?
होइन अब छुट्टी हालिन्छ नि यो।
होइन होइन, म उहाँ पनि टाइम भएन, म उहाँ तालतलाई पुग्न पर्छ, त्यही भएर ल बाई आन्टी।
पुग्नु जानुपर्ने छ नि मलाई।
ल उहाँहरूको सवारी साधन त्यता छ भने हाम्रो सवारी साधन यता छ।
हुन्छ हस् ल बाई है त।
अब त टक्क सनसेट पनि हुने हुने बेलामा यतिखेर चाहिँ मान्छे यो कोसीतिर आउँछन्, हामी चाहिँ ठ्याक्कै सनसेट हुने हुने बेला चाहिँ घरतिर जाँदैछौँ। अब अघि बटारिँदै नाचिन्जेल त रमाइलो भएको थियो, जाडो पनि भएको थिएन। अहिले त अचानक जाडो जाडो भएको महसुस भएको छ साथीहरू। लुगा पनि लाउनै पर्ने हुन्छ है, अनि लाएर मात्र हुँदैन फेरि यहाँ झोला देख्न सक्नुहुन्छ, झोलामा लुगा पनि हाल्न पर्ने छ क्या फेरि। ल ल ल साथीहरू, अब अहिले चाहिँ हामी यहाँ तालतलाईमा प्रस्थान भइसकेको छौँ होइन। खानेकुरा चाहिँ मेरो लागि छ कि छैन भनेर मलाई एकदम पिर पर्दै छ नि होइन।
छ कहाँ चिया पनि छ।
चिया त खाइन्न कि होइन, किन बेलुम एक प्याकेट बेलुम नपाएर 50 5को दुईटा दिन्छु भन्नु अनि 50को ल्याइदिएको बुझेनौ।
लिएको त गेम खेल्न भनेर लिएर आएको।
जाने बित्तिकै सुरमालाई खानेकुरा देउला।
ल्या चिया मात्रै त छ।
यस्तो भन्यो यस्तो गर्यो होइन, जेसुके खालिस् नि फेरि।
भेनाजुलाई मात्रै छ, भेनालाई मात्रै छ।
उही ल ल ल भो हामी होला किन छोड्दे।
चिन्दिनँ ल, चिन्दिनँ। हामीले जसरी भए पनि खाना त दिउँ नि।
यो बेला आएर पनि खाना पाउँदा मलाई खुसी लाग्छ। मैले सब सफा चट पारिदिइसक्यो होला सोचिरहेको थिएँ। म त भात खान थालेँ है।
भेनाजुले पनि खानु हुँदैछ।
यही हो।
बनाउनु थिएन न एकचोटि अनि खोइ
यस्तो भोक लाग्छ मिठो नहुने पुरा।
के गरेको? भिडियो बनाइदिएको हौ।
म मासु मन नपर्नेलाई पनि मासु देखेर म खुसी भएछु।
के ए गरेको? भिडियो हुँदैछ जस्तो लागेको थिएन नि त। के हो? मिठो छ
मासु जस्तो कुरा नि नमिठो हुन्छ।
भेनाजु, मिठो भयो सुँगुरको मासु।
यहाँ के कम थाहा छ?
सो गाइज, अब म चाहिँ दाइको अटोमा आएँ नि त, अनि अटोमा आएर यस्तो गऱ्यो होइन तिमीहरू मेरो घरमा। ओइ ओइ, राम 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 राम। नाटक पनि के साह्रो नाटक हो। आमामा पुरानो कस्तो ह्यान्डसम भएर सुतेको हौ। आमा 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 होइन होला यस्तो ह्यान्डसम भएर सुत्ने त।
को आयो?
राम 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 राम।
बोके सुत्दैछु।
बत्ती सत्ती बाला हो न हौ, यिनीहरू के भएको?
छैन हौ, यहाँ गिटार बजाउँदै बजाउँदै लाइन गरायो।
बत्ती लाइन गयो, आइसक्यो लाइन।
छैन।
ए बाहो, खै ढोकासम्म डल्ला।
आउनु नि। 10
ओइ माथि त लाइन आइरहेछ त भाइ।
माथि बलिरहेको छ।
छैन भोल्टेज छैन।
ए म त अघि टिकटकको
ए हो बा, यिनीहरू म त नि उसमा अटोमा आएँ क्या, अनि भाइरस त बाइकमा आउँदैछ नि त, म त आइपुगेको छैन अहिलेसम्म।
हरायो अब कहाँ गयो हरायो।
यिनीहरू भर्खरै अघि म आउँदाखेरि आँडीबारी भनेर यस यस अरे नि, यहाँ मुनि किचन आयो कि निदाएको जस्तो गरेको, कति चलाएको छ नि यिनीहरू।
भाइ सुतेकै थिएन नि त,
के पकाउने कार्यक्रम त गर्न पर्थ्यो नि, कि खाइसकेको एक्लै पकाएर?
बोकेछु बिहान
अनि पकाएर खान पर्छ नि त, मेरो बुढा आएर तिमीहरूलाई पकाएर खुवाउनु पर्ने, मुखमा ल्याऊ भनेर यसरी यसरी।
भोक लागेर यहाँनिर सुतेको नि निलो लागेर। होइन के खाने हो त्यो त अब फोन गरेको त फोन उठाएको छैन। अब कहाँ
फोन गरेको आम्मा फोनै स्विच अफ गरिदिएको।
हामी त अगाएर आएको छौँ नि त आज त, हामी त केही नखाने पनि केही नपकाउने पनि।
फोन गरेको उठाएको छैन कि
अनि जङ्गलको बाटो आउँदैछ नि, फोनै त लागेको छैन।
जे पनि हुन सक्छ नि।
हामी त पिकनिकमा अगाएर आएको छौँ हेर। अब तिमीहरू पकाएर खाने भए खाऊ, आज त कसैलाई पकाएर दिइँदैन, म पनि दिन्न पनि, एक त मैले कहिले जीवनमा दिएको छुइनँ पनि, अनि आज त मेरो बुढालाई पनि नपकाऊ भन्ने हो मैले त।
कहिले पकाएको भए पो त।
आज तिमीहरू आफै पकाएर खाऊ, मिहिनेत गरेर खाऊ न, कहिले कस्तो रुच्छ। तर होइन साथीहरू, उनीहरूलाई मेहनत
बाबुले नि भ्याङ भने जस्तो मिनेत भन्नुभयो त नि।
भ्यारेङ भन्यो भने त विनेत भन्नुभयो त।
होइन कि यिनीहरू आफूले मेहनत नगरिकन खाँदा त यत्रो त खान्छ।
होइन, लाइन नभएर हो क्या, नत्र अघि पकाउँथ्यौँ क्या।
आफ्नो मेहनतले, आफूले मेहनत गरेर पकायो भने झन् कत्रो खान्छ होला। बा यस्तो राम्रो भएर चाहिँ मलाई यस्तो बोलेको अलिक सुहाएन होला हौ है।
लाइन नभएर हो क्या।
छैन, लाइन आउँदैन अब। सो गाइस, अनि अघि नै हामीले चाहिँ उहाँ पिकनिकमै पुलाउ मासुहरू खायो नि त, अनि त्यही भएर चाहिँ त्यस्तो लोभ छ र हामीलाई भोक पनि लागेको छैन। जस्ट अलिकति कस्तो एक्कासी आलु निम्की खानु मन लाग्यो क्या, टक्क लाएर मेरो बुढाले आलु निम्की लिएर आइसक्नु भइसकेको छ। अब हामी खान्छौँ चट्ट लाएर मिलाएर। पुरानहरू खोइ
पुरानो तल छ नखाना
ए हो, आरीबारी आरीबारीले बाइक ल्याएछ त नि।
गइसक्यो।
आलु निम्की फर्स्ट बाइट खाए ल, स्वाद आइरहेछ, मिठो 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 नाटक पारेको हौ। आलु निम्की चटपटे पानीपुरी जस्तो चिज पनि नमिठो भन्ने हुन्छ, मासुहरू चिज कहिले नमिठो हुन्छ। अनि आज चाहिँ हाम्रो घरमा जेसिका बहिनी पनि आएको छ, ऊ पनि आलु निम्की खाँदैछ।
ए नदेखाउनु भनेको थिएँ खासमा, त देखाइदिनु भएन।
कतै भागेर फिल्म हेर्नु गएको बेला कता क्लब स्लब गएको भए पो केटासँग होइन नदेखाउनु, दिदीको घर आउँदाखेरि नदेखाउनु सदेखाउनु भनेर हुन्छ।
सुस्मिता बहिनी योचोटि मेरो घरमा सेकेन्ड टाइम आयो।
यो अरू बेला नि आएको थियो?
बो
आएको छ?
भाइ टिकाको बेला फुल किन्न।
यतिखेर बोल्नुहुन्न थियो
ए ए ए
ए बाजे
सुतेको सुते हो त नि।
नि
मेरो र मेरो म त झगडा पर्दैन,
तिमीलाई बाटो
हामी दुईजना झगडा परेको न, दिदी र
पनि नछोडिदिएको है।
दिदीले गर्दै
ल तन्न खुट्टा टाँगेर तिमीलाई बाटो नि नछोडिदिएको, त्यस्तो गर्नु थियो नि नबोला यस्ता बिनासँग।
को गर्दै गर्नुभएको।
खै कहिले कहिले थाहा छैन।
कहिले कहिले उसको लागि नि थियो कि एउटा, उसको त मुखमा घाउ भएको छ, भुलेछौँ।
लास्टै पिरो छ नि।
ए एक चम्ची खाऊ त ट्राई।
रुन्छ र अन्त
अनि के अरे त्यो पर्पले चाहिँ लमजुङको तोप ताने, म एकछिन त रन्थाने भन्छ, तिमी त धरानको आलु निम्की खाए, म एकछिन त रन्थाने।
निको भयो।
सो गाइस, अनि अहिले चाहिँ हामी क्या भन्छ भिन्टेज क्लब गएर आयौँ अनि एकदमै रमाइलो भयो। भाइ र म अनि बहिनीहरू गएर आएको थियौँ होइन, बहिनीहरू आएको थियो नि त। अनि अब धरानमा त नजिकै छ नि त हामी बसेको, हामी 15 नम्बरमा हो, भिन्टेज पनि यही तलतिर बगरकोटमा छ। अनि टक्क लगाएर क्लब बगरकोटमा छ क्या, क्लबहरू टन्नै छ, क्लब बगरकोटमै मात्र छ क्लब पनि। अनि गएर आएको थिएँ म। भिन्टेज चाहिँ फर्स्ट टाइम गएको थिएँ, योभन्दा अगाडि भिन्टेज गएको थिइनँ। अरू बेला चाहिँ अल टाइम म चाहिँ जहिले पनि जाने भनेको आइएमएस जान्थेँ होइन। अनि आज चाहिँ भिन्टेज गएर आएँ भने एकदमै कस्तो खुसी लाग्यो, किनभने कति धेरै रेस्पेक्टका साथ के के खानेकुरा, त्यो आगो बल्ने खानेकुरा दिनुभयो क्या साथीहरू, बुझ्नु भएन। अनि म चाहिँ अब अहिले मेरो मेकअप त बिहानदेखि सुटको लागि, हाम्रो रिल सुटको लागि जाँदाखेरिदेखि लगाएको थिएँ नि त। अनि यो परेला चाहिँ मलाई एकदमै, परेलाले चाहिँ कस्तो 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 भएको जस्तो भन्छ क्या। परेला चाहिँ म एकदमै मनदेखि उकाउन चाहन्छु क्या साथीहरू।
एउटा कुरा भनौँ, यहाँनिरको भाग तपाईँको कस्तो देखिरहेको छ, सब फाउन्डेसन
के भयो यहाँ? फाउन्डेसन गइसकेछ।
गएको छ।
अब बिहानदेखिको अहिलेसम्म बिचरा मेकअप पनि कति चाहिँ टिकोस् त हौ। अहिलेदेखि होइन, एका बिहानदेखि दलेको रातिको 12-1 बज्नु लागिसक्यो, अनि अहिलेसम्म टिकेको हो नि हौ। यो चाहिँ मलाई उखाली त सकेँ, अब के को 1 2 3 को यो पार्लर लगेर राखौँ है, अर्कोचोटि लाउनु काम लाग्छ, बुझ्यौ नि।
ल ल, 1 2 3 गो।
अर्को पनि उखाल्न गइरहेछु।
जे सारा लगाइदिनुपर्छ क्या।
ल साथीहरू, दुईटा परेला उखालेर यहाँ टाँसिसकेको छु। अझ चट्ट मेकअप धुई धाई पारेर क्लिन तरिकाले चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। हजुरहरूलाई आजको मेरो रिल सुट गर्दाखेरिको 3वटा हामीले लुक्स गरेको थियौँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि पवन भाइसँग चाहिँ मेरो लामो समयपछि भेट भएको थियो अनि एकदमै रमाइलो पनि भयो। हामीले रमाइलो पनि गऱ्यौँ अनि रिल्सहरू पनि बनायौँ। के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब हामी भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। भिडियो आजको लागि यति नै। बाई बाई साथीहरू, लभ you.
पार्नु कि नपार्दै
पाद्ने कुरा गर्छौ भ्लग इन्ड गर्ने बेला तिमी यो जेसिकाले है साथीहरू पाद्ने कुरा गरेको, यस्तो गरे होइन बहिनी, यहीँ पादिदिउँ कि पाद साथ आउँदैन बहिनी। हेर मैले पादेँ भने नि गनाउँदैन, बुझ्यौ नि।
अघि पात्न बाहिर गएको होइन।
कहिले हौ, मैले त उहाँ क्लबमा नि कति पादेँ कि
तातो भयो भन्नु भन्नु।
तातो सिटै तातो भएको क्या बहिनी।
ए तिमीहरूलाई पात आउँदैन?
आएको छैन।
ओहो नाटक नपार।
कसम आएन क्या दिदी।
होइन भ्लग बनाउने नि किन नभन्नु? होइन मतलब कि आज पाँदैन, अरू बेला नि तिमीहरू पात्दैनौ?
तर आएन। अरू बेला त पाच्छौँ नि।
पात्छौ नि। म त जतिखेर म त चिसो हुन्छ जाडो हुन्छ जतिखेर 24 घन्टा पात आउँछ। तर क्या धन्न ठुल्ठुलो पात आउँदैन भन न, बिस्तारै बिस्तारै फुस फुस पात आउँछ। त्यो सिटमा बसेको बेला त फुस्स पातेर तातो भएर मैले तिमीलाई नि भने उही बहिनी कस्तो तातो, जाडोमा तातो हुन्छ साथीहरू।
तातो भयो। म त के भन्नु न के नभन्नु।
ल ल ल ल ल आयो पात गयो पात, पातको निम्ति नो बात। अब त्यही हो साथीहरू, बाई बाई।
ओके बाई।